टपरी बनाउने मेसिन।
यो डाई भयो सर, यो चाहिँ दुना बनाउने डाई, दुना बनाउँदै अब यसलाई चाहिँ दुईवटा बनाउँदा अलिकति फुट्न चाहिँ पर्दो रहेछ अथवा केमिकल लाएर टाँस्न चाहिँ पर्छ।
हजुर, अहिले दुना बनाउँदैछ होइन? ए,
त्यो छ। त्यो भयो भने यसले चाहिँ यसरी यो दुनाको सेपमा चाहिँ यसरी ल्याउँदो रहेछ।
अब त्यो सिन्काले फेरि यसमा उन्ने हो सर?
पहिल्यै सिन्काले उनेर यहाँ राखिदिए पछाडि, दुईटा सिन्काले une पछाडि यो चाहिँ दुनाको सेपमा आउने भयो।
ए, तयार भयो होइन?
हजुर,
एउटा दुना बनाउन कतिवटा पात चाहिँदो रहेछ?
दुईवटा पात नर्मल्ली हाम्रो धार्मिक हिसाबले एउटा पातको चाहिँ दुना मान्दो रहेछन्, दुईवटा चाहिँदो रहेछ।
दुईटा चाहिन्छ है। ए, यो मेसिनलाई कति पर्छ सर?
यो मेसिनको चाहिँ 3 लाख जति पर्छ। यो हामीले कालिका मन्दिरबाट भर्खरै हरिया पात लिएर आइयो, कालिका मन्दिरबाट ल्याइयो।
ए, कालिका मन्दिरबाटै ल्याइयो होइन सर? ल ठिक छ। ल एउटा
अब यसलाई हालेर
यो डाईमा चाहिँ एउटा चाहिँ दुना बनाउने, एउटा चाहिँ टपरी बनाउने, दुईटा डाई राख्न सकिन्छ होइन सर?
हजुर
साइज अनुसार दुई तिनवटा राख्न सकिन्छ होइन?
सकियो, साइज अनुसार दुई तिनवटा राख्न पनि सकियो।
एकदमै सर,
यो हामीले उसको गराएको छौँ, हरिया पातको गराउँदाखेरि अझ इफेक्टिभ हुन्छ कि जस्तो लागेछ, फिनिसिङ राम्रो आउला जस्तो लागेछ।
फिनिसिङ चाहिँ राम्रो आउँछ
हामी ट्रायलमै छौँ।
एकदम।
हरियो पातको
यो मेसिन सायद बागलुङमा पहिलोपटक होला है सर?
सम्भवतः पहिलो पटक नै होला।